अनुदान कोटाहरू विद्यालयलाई उपलब्ध गराई अङ्ग्रेजी, गणित र विज्ञान विषयको शिक्षकहरूको व्यवस्था गरिएको छ। माध्यमिक विद्यालयहरूमा कम्तीमा अङ्ग्रेजी, विज्ञान र विज्ञान शिक्षक, गणित र विज्ञान शिक्षक अनिवार्य गर्न नगरको आन्तरिक स्रोतबाट 10 जना शिक्षण स्वयंसेवकको व्यवस्था गरी निःशुल्क शिक्षक सुनिश्चितता गरिएको आयोजन एवं कक्षा घटुवा गरी विद्यार्थी संख्या र सञ्चालित कक्षाको आधारमा हरेक वर्ष दरबन्दी मिलानको कार्यलाई प्रभावका बीच भएको बन्दाबन्दीका कारण जनस्वास्थ्यका मापदण्ड अवलम्बन गरी नेपाल सरकारले दूरसञ्चारसँगको समन्वयमा सञ्चालित क्लुज युजर ग्रुप CUG सेवाको उपयोग गर्दै भाद्र 27 गतेदेखि भौतिक उपस्थितिमा पठन पाठन सुरु गरिएको छ। विज्ञान धारका कक्षा 11 र 12 मा अध्ययन गर्ने नगरवासी 32 जना बालबालिकाहरूलाई निःशुल्क अध्ययन गराउन सहयोग गरिएको छ, जसले शिक्षक, विद्यालय कर्मचारी र बाल विकास सहजकर्ताहरूको छनौटमा नगरभित्र एकरूपता कायम गर्न र प्रश्नपत्र निर्माण गराई प्रश्नपत्र बैङ्कको स्थापना गरिएको छ र प्रश्न र विज्ञ कोला प्रथाबाट छनौट हुने वातावरण निर्माण गरिएको छ, जसबाट योग्य व्यक्ति छनौट हुने सुनिश्चित गरिएको छ। विद्यार्थी संख्या उल्लेख्य भएका माध्यमिक विद्यालयहरूमा विज्ञान प्रयोगशाला, पुस्तकालय र सूचना प्रविधिको व्यवस्था र आधारभूत विद्यालयहरूमा सूचना प्रविधिको व्यवस्था गरी प्रविधि मैत्री शिक्षण पद्धतिमा जोड दिने वातावरण निर्माण गरिएको छ। सम्बन्धी सहयोग गरिएको छ। यसबाट उच्च र प्राविधिक शिक्षाको गुणस्तर अभिवृद्धिमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सामुदायिक विद्यालय सुधार अभियान अनुरूप।